ए क्या राम्रो राम्रो छ कि यिनीहरू फेरि। मेबी बारपाकमा हो क्या हो, त्यो सुचिना सिस्टरको हत्या भएको थियो नि त, अनि त्यस्तो नहोला भन्न सकिँदैन। So be careful. So guys, Roman राईको बन्दुक ट्यु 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 ट्यु। सो राइट गाइज, हामी चाहिँ अहिले टक्क लगाएर घर जानु लाग्यो।
हजुर हजुर।
Good morning guys, welcome back to my new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा होइन। अनि आज चाहिँ टक्क लाएर म आफ्टर लङ टाइम भए भ्लगमा आएको छु, because मेरो मोबाइल बिग्रेको थियो नि त अस्ति नै होइन। अनि अहिले चाहिँ मैले न्यू फोन लिइसकेको छु। सो म चाहिँ अबदेखि भ्लगमा सकेसम्म होइन कन्टिन्यू दिँदै जान्छु। त्यसो कन्टिन्यू भन्नाले डेली चाहिँ होइन, जे होस् सकेको बेला होइन टक्क लाएर। अनि आज चाहिँ म कहाँ जानु लागेको भन्दाखेरि टक्क लाएर धेरै दिन भइसक्यो नि त भ्लग नहालेको, अनि कन्टेन्ट पनि पाएको छैन। सो यसो दाउरा खोज्न जाने भनेछ आज घरबाट होइन। सो म पनि जान लागेको, अनि जाने बेला चाहिँ भ्लग बनाउनु लागेको। सो हेर्दै जाउँ गाइज के के हुन्छ होइन। अहिले चाहिँ यस्तो छ, यहाँ चाहिँ यस्तो छ कि पुरै वनमा र दामी देखिन्छ है त गाइज है। ल म त धेरै दिन भयो नि त गाइज भ्लग नबनाएको, सो बोल्नै नि कस्तो कस्तो लागिरहेको कि, तर केही छैन गाइज, अब बिस्तारै बानी पर्दै जान्छ होइन। म चाहिँ अहिले घरभन्दा यतापट्टि आएर भ्लग स्टार्ट गरेको, अनि अब टक्क लाएर घर जान्छौँ, अनि त्यसपछि खाजासाजा खान्छौँ, अनि त्यसपछि हामी घरबाट कता निस्किन्छौँ त दाउरा टिप्नतर्फ जान्छौँ। Let's see guys what happen in this video. So alright guys, अब हामी चाहिँ होइन टक्क लाएर यता तल काममा जानको लागि, मतलब दाउरा टिप्न जानको लागि होइन, टक्क लाएर यहाँ कोदो रोटी खान लागेको क्या। अनि हाम्रो चिया पनि आइसकेको छ। खोइ केटा मेरो चिया, मेरो चाहिँ यहाँ चिया पनि आइसकेको छ। अब हामी चाहिँ यसरी खान्छौँ है। अब हामी रोटी पनि खान्छौँ।
खोइ म खाइहाल्छु यार।
ल ल फर्स्ट बाइट
स्वाट काटेर
लोकल है यो चाहिँ फेरि एकदम कोदोको है गाइज।
त्यो साथी बिग्रियो त्यो कोही त्यो अरूवाला हो कि
ल त गुवामै ल ला टेस्टी।
साला यति बेलामा अनि फेरि
म पनि यसो खाइदिइहालौँ होइन यो मेरो। ओहो भेरी टेस्टी, शुद्ध गाउँको। यस्तो छ आजको माहौल होइन, पुरै हुस्सु लगाइरहेको छ।
काँचै छ त केटा।
पाकेको हौ छोको गुवाममा ल। ए क्या राम्रो राम्रो छ कि यिनीहरू फेरि। ऊ त बिरालो छ फेरि। ए
मलाई देखाएन भनेर रिस आयो।
होला यिनीहरू डेन्जर चल्छ कि। ए ए ए लरे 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 बक बक नलर ल। सो अलराइट गाइज, हामी चाहिँ अहिले घरबाट निस्किसक्यौँ है। अनि अरू चाहिँ अगाडि गइसकेको अवस्था, म चाहिँ अलि पछाडि छु because म चाहिँ भ्लग बनाइरहेको छु होइन। अनि टक्क लगाएर देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो रोड हो, अनि यो चाहिँ पुरै वनमा के। अब यस्तो छ, देख्नुहोस् हेर्नुहोस् भन्न लागेको थियो, देख्नुहोस् भएछ, सरी गाइज होइन। अनि टक्क लगाएर यस्तो छ रोड, यो चाहिँ यस्तो यस्तो छ है, ओह्रालो ओह्रालो छ। अरू त्यहाँ पुगिसक्यो, म चाहिँ पछाडि छु। जे होस् आफ्टर लङ टाइम भ्लगमा आउन पाएको छु, खुसी लागिरहेको छ गाइज है। अब यसैमा रमाउनु पर्छ। अनि अगाडि छ हाम्रो ग्याङ।
यस्तो छ है त गाइज। घाम लाग्ने बेला चाहिँ भएको छैन कि यता फेरि घाम कति बजीतिर लाग्छ भन्दा गाइज थाहा छ तपाईँहरूलाई, 1 बजीतिर मात्रै लाग्छ घाम, नत्र पुरै हुस्सु लगाइरहेको छ। अनि त्यसपछि अब जाडोमा झन् घाम ढिलो लगाइदिन्छ, अनि त्यसपछि त घाम ताप्न पनि राम्रोसँग पाउँदैन। यस्तो छ। यता चाहिँ अर्को बाटो हो, यो बाटो गयो भने पुग्छ पुग्न त, बट लङ हुन्छ। सो हामी चाहिँ यता सर्टकट बाटो जान्छौँ। यहाँ हाम्रो एकेए मुनु छ टक्क। हामी चाहिँ अब यस्तो बाटो जान्छौँ है त। सरर देख्न सक्नुहुन्छ गाइज, गाउँले बाटो उकालो ओह्रालो हिँड्नै पर्यो होइन, घाँस दाउरा गर्नै पर्यो। अनि यसो भागिदिन पर्ने हुन्छ। के रहेछ यहाँ चाहिँ, यस्तो बनाएर रहेछ होइन पुरै के। सो अलराइट गाइज, हामी चाहिँ अहिले जङ्गलतिर छिरिसकेको छौँ है त। अनि जता हेरे नि बनमारा मात्रै छ हो गाइज गाउँतिर पनि। के हो र भने म हिँड्न नसक्या हो कि बिस्तारै हिँड्या हो, सबै अगाडि अगाडि इनर्जीको साथ हिँडिरहेको छ होइन त। हामी पनि के कम, हामी पनि जान्छौँ कसेर। अब यस्तो छ बाटो यो। हामी चाहिँ जङ्गलतिर छिरिसकेको छौँ गाइस होइन त। अब हामी ड्याङ्की ड्याङ है, दाउरा चाहिँ भ्वाक्की भ्वाक हानेर धारीसारी पुऱ्याएर टक्क लाएर घर जान्छौँ। यो भिडियोमा जे जे हुन्छ म सब तपाईँहरूलाई देखाउने नै छु है त गाइस होइन। अनि यस्तो छ, कतिजना आएको छौँ हामी भन्दा 1 2 3 4 5 and then I'm number of 6। Yes, after long time vlog बनाएको कस्तो इनर्जी आइरहेको छ है गाइस मलाई चाहिँ। यस्तो छ गाइस जङ्गल चाहिँ है। हामी चाहिँ अझै तल तल जानुपर्ने हुन्छ। आजको भ्लग चाहिँ अलि लङ हुन्छ होला है गाइस होइन, टक्क लगाएर, because त्यही हो, धेरै दिनपछि बनाएको छु, एकदमै जोस आइरहेको छ तैपनि। अनि टक्क लाएर दाउरा खोज्न जान लागेको हो नि त। अनि सो जङ्गलमा गएपछि अब के के देखाउनै पर्यो। हुन त खासै केही त हुँदैन जङ्गलमा देखाउनु, त्यही घाँस दाउरा बुट्यानहरू रुखहरू त्यस्तै त हो देखाउने। अनि ओहो सेट, त्यस्तै त हो। अब जङ्गलमा गएपछि देखाउने भनेको यो रुखहरू। ओह नान,
यी मायाको बिराइयो यार।
हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ अहिले।
कुन जमानामा काट्यो होला यो?
यो के हो यस्तो? क्यामेरा चाहिँ अति हल्लिएको छ होला गाइज, because बाटो चाहिँ अलि अप्ठ्यारो छ कि, सो घ्यात्रा घ्यात्रा भइरहेछ नि त। उ त्यही त हो नि है मुन्ना, हामीले उ त्यहाँ तारखोला गएर आउँदाखेरि हालेको। भयो भयो हिँड।
कस्तो मजा आएको यार।
बाटो चाहिँ अप्ठ्यारो छ है।
च्याउको मुटको नाम यहाँ।
अनि यता आउन रहेछ त, उतै हामी उतैबाट आएको भए त हुन्थ्यो नि है।
घाँस पनि छ त नि खै।
वाउ, हरियाली, कहिलेकाहीँ यस्तो हरियालीसँग पनि रमाउनु पर्छ होइन, वातावरणसँग। अनि यहाँ चाहिँ हाम्रो जलस्रोतको दोस्रो धनी देश नेपालमा जताततै पानी छ है। अनि हामी चाहिँ उताबाट यता आइसकेको छौँ। अनि हामी चाहिँ अहिले यहाँ हिँडिरहेको छौँ है त गाइज। मेरो कपाल चाहिँ अति नै लामो भएको छ, अब म चाहिँ यसलाई स्याचुट काटिदिन्छु कुन बेला थाहा हुन्न है। अनि यस्तो मिठो छ के। यो सायद यो पहिला सबै बारी थियो होला के। अनि यसपालि आजभोलि चाहिँ मान्छेहरूले खेतीपाती गर्न छोड्यो। अनि त्यसपछि यहाँ चाहिँ फर्स्ट दाउरा मेरो भतिजले उस गरिसकेको छ, उता चाहिँ गइरहेछ गाइज। यो तल चाहिँ हाम्रो खोला छ, मैले अस्ति नै भ्लगमा पनि हालेको थिएँ नि त, तार खोला, त्यो पौडी खेल्न जाने खोला। अनि अब फेरि अहिले चाहिँ जाडो मौसम छ नि त, सो अब
अहिले गएर योगिनी क्यारे त्यहाँ।
जाने अहिले पौडी खेल्न। अहिले गयो नि त पुरा धेरै तल रहेछ त भने। हे हे हे। अहिले चाहिँ टक्क लाएर हाम्रो चाहिँ के छ भन्दाखेरि गाइज है, कति हाम्रो पुसको 9 गतेसम्म इक्जाम भयो फर्स्ट टर्मिनल क्लास 11 को। अनि त्यसपछि इक्जाम भ्यायो। त्यसपछि 10 गते क्रिसमस थियो नि त, अनि क्रिसमसमा बिदा भयो। अनि 11 गते कलेज गयौँ। अनि 12 गते चाहिँ हाम्रो welcome programme थियो। Welcome प्रोग्राममा चाहिँ मैले भ्लग बनाएन, किन भन्दा सबै त्यहाँ अरू गीतहरूमा नाचेको थियो नि त। अनि त्यो अरू बाहिर गीत हाल्यो भने त अनि कपिराइट लगाइहाल्छ नि त। सो मैले चाहिँ भिडियो बनाइनँ। सो यहीँ रहेछ हाम्रो स्टेसन चाहिँ, ल यही रहेछ दाउरा। ओहो ल हौ
ए सिधा नाम सिधा छरिहाल्न।
उयो गाँठ भयो पहिला उयो।
यो
है त गाइस, यस्तो छ। म चाहिँ यहाँ माथि चढ्छु।
कति पर्दैछ दिदु यो?
सर र यस्तो छ माहौल है, देख्न सक्नुहुन्छ। तल चाहिँ खोला कराएको सुनिरहेको छु मैले चाहिँ भ्लगमा चाहिँ सुनेको छैन होला गाइज है। सो अलराइट गाइज, हामी चाहिँ अहिले फेरि लारा खोज्नको लागि होइन, भारी त बाँध्न पर्यो। सो लारा खोज्नको लागि हामी अघिकै बाटो फर्केको छौँ। अनि मैले अघि यहाँ तल चाहिँ लारा देखेको जस्तो लाग्थ्यो। सो कता हो बरु, हेर्दै जाउँ, let's see. उ त्यो कि उ त्यो, तर होइन क्या लारा त यार, यिनीहरू हो र।
लारा
उ त्यो कि उ त्यो जान सक्छ।
लारा हो कि सक्ला नि।
यस्तो छ गाइज,
लारा हो।
रुखमै चढ्नुपर्छ क्या। उता चाहिँ अरिङ्गलको गोला रहेछ है त गाइज। ल अरिङ्गल भक्की बक हानेर झारौँ भन्ने, तर के गर्नु, यो अरिङ्गलको गोला होइन, के हो त यो कमिलाको गोला है त गाइज। यहाँ बत्ती चाहिँ गइसकेको अवस्था छ तल, अति नै फेरि लास्टै उस छ क्या, बिरालो छ यो लारा। अनि यता छ हाम्रो लारा, अर्को लारा त लानै पर्यो। ऊ अनि वा अच्छा, कुन चाहिँ त्यहाँनिर जान सकेला नि। ल गाइज एकछिनलाई भिडियो अफ गर्छु है त, because Lara काट्न पऱ्यो कि। यस्तो यस्तो धेरै माथि त पर्दैन होला।
कोही काम न
अँ धेरै माथि त पर्दैन के अरे पर्न त। ओइ सु
त्यो टुप्पामा गएर हान्दैन कि।
वहाँ माथि।
हो त्यही काट्दै कि, हो त्यही काट्दै। यत्रो लाएर लगेर के गर्ने? छिनाइदियो हो त्यो।
लामै छ र।
लामै छ नि, हेर्नु त्यो फेद बराबर त।
चिरेर नि आउनु पर्ने फेरि राम्रो।
खुर्पा फाल्दै हुन्छ।
एउटा ठग्यो यहाँ खालि। आउँछ होला अब।
आउँछ होला। खुला आकाश।
खाइवा। खाना खाना वामिकी।
यो त फाल्दैन।
तलबाट ताने होला नि अब।
आउँछ होला तलबाट ताने।
लार त लार फेरि ठिक गर्ला।
टक्क लगाएर जङ्गल चाहिँ होइन यस्तो छ, सर देख्न सक्नुहुन्छ यस्तो छ गाइज होइन, सुनसान छ कि जङ्गल पुरै। यस्तो जङ्गलमा आउँदा चाहिँ गाइज होइन, प्राय हाम्रो दिदीबहिनीहरू अथवा दाजुभाइहरू जोसुकै भए पनि एक्लै एक्लै चाहिँ नआउनु होला। किन भन्दा अस्ति नै भर्खर होइन गोर्खामा घटेको थियो नि त एउटा घटना, मेबी बारपाकमा हो क्या हो, त्यो सुचिना सिस्टरको हत्या भएको थियो नि त। अनि त्यस्तो नहोला भन्न सकिँदैन। सो बी केयरफुल होइन, एकदमै केयरफुल भएर ग्रुपमा जानु होला, एक्लै एक्लै चाहिँ नजानु होला, त्यस्तो नहोला भन्न सकिँदैन। सो त्यही भएर चाहिँ मैले भनेको। सो अलराइट गाइज, म चाहिँ अहिले यहाँ यति अग्लो रुखमा चढेको छु क्या। अनि यहाँ चाहिँ दाउरा चिर्ने कार्यक्रम भइरहेको छ। कति एउटा रुखको 1000 रुपियाँ पर्छ क्या हाम्रो यता। अनि त्यो किनेको अनि काठ चाहिँ लग्यो, अनि दाउराहरू चाहिँ अनि आज बोक्न आएको। टक्क लाएर यहाँ चाहिँ हाम्रो भतिजले चिरिरहेको छ। ऊ त्यो ठुलो भतिजले अघि भर्खर चिरेर भ्यायो। अनि यो पछि चाहिँ मेरो पालो आउँछ टक्क। म चाहिँ यसो भ्लग बनाउनको लागि रुखमा चढेको। अनि यहाँ माथि चाहिँ यस्तो छ, तर यो रुखमा चाहिँ उस रहेछ के, के रहेछ भन्दाखेरि झुसिलो किरा हो। अनि यता पारी हाम्रो गाउँ छ बेनीकोट, यो चाहिँ बेनीकोट हो गाइज होइन। एकदम एकदम के तनहुँ जिल्लाकै एकदमै राम्रो सुन्तला उस हुन्छ यहाँ चाहिँ। सदरमुकाम पनि नजिक, टक्क लाएर बजार भाउ पनि एकदम राम्रो पाउँछ यो पारी फलेको सुन्तलाले। बेनीकोट हो, पुरै हुस्सु लगाएको छ। अनि सर यो तल गैरामा खोला छ, पारी बेनीकोट, वारी चाहिँ हाम्रो गाउँ। सर अब यो पछि म चाहिँ दाउरा चिर्न झर्नुपर्ने हुन्छ। ल गाइज, म चाहिँ अब एकछिनमा झर्छु है ल।
यही उछर्देला यार मलाई नै यार। ठोक ठोक। हाम्रो चाहिँ यहाँ पुरा धमाधम दाउरा काट्ने कार्यक्रम हुँदैछ। कुकुर कुकुर समातै। सो म चाहिँ यता छु। यो टोपी चाहिँ माया कहिले नछोड्ने भयो कि मैले माया फेरि यार। यस्तो न्यानो छ अनि यत्रोको छोड्ने जाडोमा। टोपी काण्ड हो क्या, टोपी बाजे।
बेबो।
झोला ग्याङ म्याचिस बेबी तिमी ब्याक बिच।
कति त? सो गाइस, रोमन राईको बन्दुक ट्यु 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 ट्यु। यहाँ बाह्र रोमन राई।
सो अलराइट गाइज, हाम्रो दाउरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ है त, यस्तो छ, यति धेरै छ कि यता बुढाहरू पनि आएछ फेरि यहाँ आएर चुङ्गी खेलिरहेछ।
गाली निकालेर
कुकुर पनि आएछ कि अघिको त्यो कुकुर आइज। ओ यति धेरै दाउरा छ, बोकेर जानुपर्छ 1-1.5 किलोमिटर माथि उकालो लोत पर्ने भयो गाइज, दिनभरि लाग्छ होला आज।
कस्तो ठ्याक्कै परेको त निसेल गाली हिजो त भर्खर कुरा गरेको मान्छे मेसिनै ल्याएको र।
मिसिन त हो नि, कति मिसिन हो।
ए त्यो बाह्र खोल बनाउँदाको
फेरि गरन्ज बाजेलाई फोन गरेर बोलाए मगर कराएको भन्दै कराएको।
यस्तो छ गाइज माहौल है त।
बाह्र
ल है ल, यहाँ छ हाम्रो मुनुवा मङ्की मार्क्स, कतिखेर भ्याउने यत्रो बोकेर त्यतिकै।
एउटा दुईवटा तिन चार पाँच छ सात एक के अरे 2 3 4 5 6 अझै 8 9 10 भारी नै हुन्छ क्या यार। लौ
यता छ हाम्रो ग्याङ। सोरोरो फुलको थुङ्गा हो कि बगेको गङ्गा। हामी चाहिँ अब टक्क लाएर होइन, गर्मी महिनामा चाहिँ यही बाटो पुतुतुतुत भागेर आउँछौँ क्या, के गर्नुको लागि, खोलातिर पौडी खेल्न जानको लागि। अब एकछिनपछि हामी चाहिँ अब दाउरा बोक्छौँ है त गाइज। ल सो राइट गाइज, हामी चाहिँ अहिले टक्क लाएर घर जान लाग्यो।
हजुर हजुर।
यहाँ दाउरा पनि बोकिसक्यौँ हामीले।
बुढाहरू चल्दिस।
ल है त जाम है गाइज, फेरि फर्किन पर्छ हामी चाहिँ, एकचोटिमा सक्दैन, हामी तिनचोटि आउनुपर्छ, तिन खेप गर्नुपर्छ हामीले चाहिँ। ओहो दाउरा काँचो काँचो रहेछ, सो अलिक गह्रौँ गह्रौँ छ के,
गाइस, हामी चाहिँ होइन दाउरा अब 15 भारी छ दाउरा चाहिँ होइन।
तर गुरुङको छोरा हो गाइज, छुट्टै जोस आउँछ के।
हामीले चाहिँ अब घर चाहिँ अब यो खेप गएपछि अझै 2 खेप चाहिँ आउनु पर्ने हुन्छ क्या हामीले, किनभने दाउरा चाहिँ हामीले खाने छ 15 भारी भयो।
यस्तो जाबु दाउरा त बोकिन्छ। सही हो सही हो। कति रे टोटल 15 है, हामी 5जना छ, 5 3 15, अनि तिनचोटि आउनु पर्ने भइहाल्यो।
अनि यता के भन्दा गाई बजारमा बसेको जस्तो सजिलो छैन हामीलाई।
यता छ अर्को भ्लगर।
के गर्नुहुन्छ, अलिअलि कन्टेन्ट पाएको बेलामा बनाउनै पऱ्यो भ्लग, काम पनि गर्नु पऱ्यो। आजको भ्लग चाहिँ निकै लामो भयो, मैले अब अहिले माथि गएर इन्डिङमा दिनु पऱ्यो भ्लग यार।
त्यही गर्नु पर्ला। सो गाइज हामी चाहिँ अहिले बोकिरहेको छौँ है त। अब हामी हेरौँ, खाना पनि खाएको छैन, त्यो बिहान रोटी र चिया खाएर आएको, भोक पनि लागिसक्यो, किन भन्दा 11 पनि बजिसक्यो। सो बरु जान चाहिँ कुन बाटो जाने हो। सो गाइज हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ है।
एउटा कुरा पनि
चुरीफुरी पनि हरायो, यहाँ आइपुगिसक्यो। मेरो चाहिँ फेरि नाम्रो छोटो भएछ क्या।
लड्की पनि
बुढापाटी यिनीहरूलाई बरु बिन्दास छ, जस बुढाहरूमा हो क्या रमाइलो हुने त, आनन्द काम गर्नु नि पर्दैन।
चल्दैछ।
सो अल राइट गाइज, हामी चाहिँ अब यहाँ बिसाउँछौँ एकछिन है, फेरि यहाँ बिसाएर लिन जानुपर्छ क्या।
होइन, हामी चाहिँ घर मान्छे।
बाउले के भने रोजन थाहा?
ल बिसा बिसा।
ओ भाइ, त्यो त नलैजान, त्यो त टर्निङ पुग्दैन होला। मैले राख।
नपुग्ने हो यार यत्रो।
आइया ला चिलाउनेको हो कि दाउरा फेरि सब।
आराले जाइछ गर्दा ल गइहाल्छ नि।
अब एकछिन हामी चाहिँ दिदीहरूलाई यहाँ पर्खिनु पर्ने हुन्छ। हट।
काट्ला फेरि काट्ला।
सो गाइज, हामी चाहिँ फेरि बोक्न जाँदैछौँ है, एक टिप पुर्याएर पनि।
ए, हामी त फेरि ओसारेको भोला
अझै दुई टिप बाँकी छ ओसार्नलाई। सो अलराइट गाइज, हामी चाहिँ फेरि अर्को सेकेन्ड राउन्ड बोकेर आइसक्यौँ। यस्तो छ, पछाडि छ एकजना, म चाहिँ यहाँ।
कुम्लै परिसक्यो यार।
मेरो फेरि एकपट्टि लडिजानु खोजेको क्या भारी नै।
थप्लै दुखाउने ढाडै दुखाउने भएर।
अहिलेको बाटो नजाउँ है थत। सो अलराइट गाइज, हामी चाहिँ अहिले सेकेन्ड राउन्ड बोकेर पनि आइसक्यौँ है। हाम्रो दाउरा चाहिँ यति भयो, हामी तिनजना मात्रै आइपुगेछौँ अहिले, दिदीहरू आउने बाँकी छ। हामी 12 कति बज्यो खै देखा त, 12-14 भइसकेको अवस्था छ। हामीले खाना पनि खाएको छैन। अब एक टिप ल्याएर चाहिँ हामी डाइरेक्ट घर जान्छौँ, त्यसपछि खाना खान्छौँ है त। ओके गाइज, आजलाई भिडियो यति नै। Don't forget to like, comment, share and subscribe. And then केही छ मुनु भन्न?
Hit the bell icon
Okay ल guys, आजलाई भिडियो यति नै है।
just for
अनि सायद हामी चाहिँ अर्को भ्लग चाहिँ मेरो मानुङको भ्लग आउँछ होला, किन भन्दा हामी यदि भोलि मानुङ जाने प्लान छ हाम्रो, ती गयो भने चाहिँ म अवश्य नै मानुङको भ्लग लिएर आउनेछु है त गाइज। ल thanks for watching,